हजुर भिडियोमा बस्नु है। यो वनको जङ्गल हरियाली क्षेत्र हेर्दै गर्दा यो हामी माथिको चाहिँ कुटी हो है। अब यहाँ म तपाईँलाई लक्ष्मी नारायणको दर्शन, लक्ष्मीको होइन, नारायण मात्रै हुनुहुन्छ, नारायणको दर्शन गराउँछु। अब घुम्दै आउने क्रममा, घुम्दै जाने क्रममा मलाई भगवान्ले होइन कहाँ कहाँ अब बास गरेर लिएर आउनु भएको छ। यहाँ म हरेक ठाउँमा पुग्छु। ल हेर्नुहोस् त नारायणको, यो नारायणको मन्दिरको भगवान्को चरणमा यसरी दर्शन गरेर होइन, यसरी चाहिँ पूजा गरेर बस्न पाउनु धेरै सौभाग्य हो। यो हरेक कोही व्यक्तिले पाउँदैन। मैले चाहिँ अब भगवान्ले पूर्ण आशीर्वाद मलाई दिनुभएको छ। अब यहाँ पूजा गर्ने मैले होइन बिहान, अहिले अब मेरो साथी हुनुहुन्न, उहाँ अहिले घर जानुभएको छ। अब भगवान्ले यो चाहिँ मैले पूजा गर्न दिनुभएको छ। यहाँ अरू व्यक्ति यहाँले पनि यहीँ बस्नु, तपाईँ कहीँ नजानु भनेर चाहिँ हेर्नु त पूजाको लागि यहाँ भगवान् नारायणलाई मैले दर्शन गराएँ। यहाँ सरसफाइ गर्ने, बिहान यति पूजा गर्ने नारायणको यो यहाँ पानी आइरहन्छ, जल छ होइन। यो चाहिँ चन्देश्वरीमा पर्छ। ल हेर्नुहोस् चन्देश्वरीको मन्दिर हो, त्यहाँ टुप्पो देख्यो नि, टुप्पोमा चन्देश्वरी देवीको मन्दिर त्यहाँ हो। अनि यो चाहिँ नारायणको मन्दिर अलि यता छ। यहाँ अब त्यति मान्छे आउँदैनन्, अलिअलि आउनुहुन्छ घुम्ने कारणले। अब यहाँ कुटी यही माथिल्लो कुटी यही हो। अब अस्ति म गौरवासमा नुवाकोटमा बसेको थिएँ। नुवाकोटबाट फेरि म रसुवा जिल्लामा गएँ, उत्तर गया भन्ने ठाउँमा, त्यहाँ बसेँ 5 दिन। भगवान्ले त्यहाँ राख्नुभयो। अब यहाँ आज ल्याउनु भएको छ। अब यहाँ कति दिन राख्नुहुन्छ, बिहान बिहान यहाँ पूजा गर्ने एउटा अवसर नै पाएको छु। हेर्नुहोस् है, नारायण यहाँ जली अभिषेक गर्ने यसरी। ल हेर्नुहोस् प्रभु, दर्शन गर्नु है नारायणको। एकछिन यो दर्शन गर्दा पनि तपाईँले सबै भाग्य पाउनुभन्छ। मैले त बिहान बेलुका बसेर पूजा गर्न पाएको छु, यो ठुलो कर्म हो हेर्नुहोस्। त्यस कारणले गर्दा भगवान्लाई भक्ति गर्न मात्रै गरेर हुँदैन कि, त्यो पूजा उ गर्न पनि यहाँ माथि चढेर गर्न पनि आदेश दिनु पर्यो भगवान्ले, अनि त्यो कर्ममा पनि पाउनुपर्छ। हेर्नुहोस्, पूजा त जसले नि गर्छन्, नगर्ने होइन। अब यो मन्दिरमै सौभाग्य भएर माथि गएर पूजा गर्न पाउनु नारायणमा थानमा हेर्नुहोस्, मैले चाहिँ यसरी अवसर पाएको छु। भगवान्ले मलाई सधैँ रक्षा गरिरहनु भएको छ, आँटेको काम सधैँ पुरा गरिरहनु भएको छ। तर अब यसरी हिँडे पनि होइन, आनन्द आनन्द त आनन्दै छ जीवन। अब तर मैले भनेको जस्तो चाहिँ अलिकति पूर्ण भगवान्ले गरिसक्नु भएको छैन, तर पनि बिस्तारै बिस्तारै सबै कुरा गर्नुहुन्छ। ल अब आजको कार्यक्रम यति नै मैले गरेँ है, दर्शन गराएँ। भिडियो हेर्न नछुटाउनु होला। मेरो भिडियो हेर्न छुटाउनु भयो तपाईँले भने जिन्दगीमा ठुलो भुल गर्नुभयो, किनकि मैले अति नै राम्रो राम्रो रमणीयहरू कहाँ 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 कहाँको भिडियोहरू, तपाईँको खोला नालादेखि लिएर गया काशी उत्तर हेर्नुहोस्, हरेक ठाउँको ल्याउँछु कि प्रभु। मलाई माया गर्नुहोला, तपाईँको माया मलाई अझ अपरम्पार चाहिएको छ, अझ तपाईँको शक्ति चाहिएको छ, किनकि मैले हिम्मत चाहिएको छ। म यहाँबाट अगाडि बढ्नको लागि तपाईँको साथ चाहिएको छ। तपाईँहरूले मलाई साथ दिनु भएन भने म एक्लै बढ्न सक्दिनँ, एक्लै लड्न सक्दिनँ। मलाई हिम्मत र साहस दिनको लागि तपाईँले बल दिनुहोस्, लाइक कमेन्ट के के दिनुहुन्छ सबै दिनुहोस्, अगाडि बढ्न सकौँ। मैले चाहेको कुराहरू अझ सफलता गर्न सकेँ भने, तपाईँलाई त्योभन्दा राम्रो देखाएँ भने अझ मैले आनन्द हुन्छ कि म जिन्दगीमा के छ र, बिहान भात खाने बेलुका खाने होइन, सबैले त्यही भातै खाने हो। तर पनि यसरी आनन्द भएर बस्दाखेरि मेरो स्वर सुन्दा पनि तपाईँलाई यति ऊर्जापना आउँछ नि, त्यो मैले कल्पना गर्न सक्दिनँ। जय होस् ल है।